जनमत सङ्ग्रह धाँधलीपूर्ण रहेको जनमत सङ्ग्रहमा बीपी कोइराला नेताहरूले भन्नुभएछ यो निर्णय चाहिँ स्वीकार गर्नु हुँदैन, यो जनमत स्वीकार गर्नु हुँदैन भन्दाखेरि परिणाम जेसुकै आओस् बीपी कोइराला र नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रका हिमायती भएका कारणले हामी स्वीकार्छौँ भन्ने बोली पनि हाम्रै पार्टीको भएका कारणले हामी कुनै पनि बहानामा नेपाल विद्यार्थी सङ्घका तर्फबाट स्वतन्त्र विद्यार्थी युनियनको चुनाव बिथोलिएको देख्न चाहँदैनौँ। हामी सम्पूर्ण रूपले आफ्नो तयारीमा जुटेका छौँ। 7001 सदस्यीय तयारी मूल आयोग समिति बनेको छ। यसमा चाहिँ केन्द्रीय समिति, जिल्ला अध्यक्षहरू, इकाइका अध्यक्ष लगायतका थुप्रै साथीहरू यसमा समाहित भएका छन् र सँगसँगै हामीले यो पनि भनेका छौँ, समय तालिका आउनु पर्यो। विश्वविद्यालयले अझै लिङ्गरिङ गर्न खोज्दैछ, त्यसकारण समय तालिका पनि प्रकाशन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। कहीँ कुनै उनाकुन्दराबाट पनि नेपाल विद्यार्थी संघ स्वतन्त्र विद्यार्थी युनियनको चुनावको विपक्षमा छैन।
निर्वाचनसँग सम्बन्धित प्रावधानप्रति हाम्रो घोर आपत्ति छ। विद्यार्थी प्रतिनिधिहरूको उपस्थिति बिना पूर्वाग्रही ढङ्गबाट भएको निर्वाचन प्रणाली, उमेरको हदबन्दी सम्बन्धी निर्णयबाट सम्पूर्ण विद्यार्थीहरूको निर्वाचन प्रक्रियामा सहभागी बन्न पाउने अधिकार कुण्ठित हुन पुगेकोले नेविसंघ सो निर्णयमा भएको त्रुटि सच्याउन त्रिवि प्रशासन समक्ष आग्रह गर्दछ। 1 क उमेरको हदबन्दी सम्बन्धमा नेपाल विद्यार्थी संघ स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा सबै विद्यार्थीहरूको निर्वाचनमा उम्मेदवार बन्न पाउनुपर्ने पूर्ववत अडानमा यथावत रहेकोले त्रिवीबाट बिना आधार 28 वर्षको उमेर हदबन्दी लगाउने निर्णय यथाशीघ्र सच्याउन जोरदार माग गर्दछ। त्रिवीको अघिल्लो सभा सिनेट बैठकले समेत एक पटकलाई उमेरको हदबन्दी नलगाउने निर्णय गरेको स्मरण गराउँदै पटक पटक घोषित स्ववियु निर्वाचन हुन नसकेको परिप्रेक्ष्यमा कम्तीमा एक पटकलाई उमेरको हदबन्दी नलगाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रक्रिया अगाडि बढाउन नेविसंघ आग्रह गर्दछ।